सर नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो धादिङ जिल्ला गजुरी गाउँपालिका वार्ड नम्बर 6 पोखरे खोला भन्ने ठाउँ।
ए, अनि तपाईँ के गर्नुहुन्छ?
म खेती किसान जस्तो गर्छु।
ए, खेती किसान। अनि तपाईँको परिवार कति छ नि?
परिवार बाबुआमा, बुढी, छोरा, बुहारी गर्दै 11 जना परिवार छ।
ए, छोराछोरी कतिवटा?
छोराछोरी दुईवटा छोरा एउटा छोरी।
ए, अनि तपाईँ यो गजुरी प्रहरीमा किन आउनुभयो?
यहाँ मैले त्यस्तै आउने काम थियो, सानो सानो काम थियो।
ए, त्यो हिजो इन्डियन गाडीले जुन दुर्घटना भयो चाहिँ कतिजना मऱ्यो त्यो गाडीमा?
हजुर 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 हजुर, त्यही। गाडी चाहिँ एकजना मऱ्यो हो, एकजना हस्पिटल गएको छ।
ए,
बुढाबुढी थियो, बुढाबुढीलाई नै हानेको।
श्रीमान श्रीमती। श्रीमान श्रीमती केमा आएको थियो?
उता त्रिशुलीपट्टिबाट उता आएका, बाटो क्रस गर्दाखेरिमा हिँडेर पैदल यात्रा।
केमा आएको? ए, पैदल यात्री है। जेब्रा क्रसिङ त होइन?
जेब्रा क्रस नि अब त्यो चोकैमा भन्नुपर्छ।
ए, चोकमा जेब्रा क्रसिङ, तर जेब्रा क्रसिङभन्दा यता।
ए,
अनि गाडी चाहिँ कहाँको?
गाडी इन्डियातिरको भन्छ।
ए, यही त इन्डियाको गाडी छ नि, यत्रो आवाज उठाएर छ नि यत्रो दुर्घटना भएको, सरकारले छ नि अलिकति ध्यान आकर्षण भएको छैन। अनि तपाईँको छोराको छ नि जुन घटना भने त्यो के भएको भन्नु त?
हजुर, भएको लोड गाडी अनलोड गरेर सिमारा जगदम्बा स्टिलबाट निस्किँदै गर्दा अब ऊ निस्किँदै गर्दाखेरिमा ट्याङ्कर आयो अगाडि, ट्याङ्करलाई ओभरटेक गरेर बाइक आयो।
हजुर। अँ अँ
बाइक आएपछि बाइक आएर ड्राइभर साइडमा आएर
अँ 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 अँ
ठोकियो। ठोकेर एकजना मऱ्यो, उदित नारायण झा भन्ने मऱ्यो।
ए ए ए
उत्पल आचार्य भन्ने घाइते भएर उसको उपचार भयो।
अँ अँ।
उपचार भएर पनि अब खै निस्किनु पाएको छैन। अरू चाहिँ
होइन, ननिस्किनुको कारण के हो? तपाईँको छोराको त ट्रकमा गएर आफै ठोके होइन?
हो, आफै ठोक्यो।
ठुलो गाडी भनेर छ नि यो छ नि धेरै मुद्दाहरू लगाएर छ नि राख्या हो त।
नेपालको कानुनै त्यही रहेछ, ठुलोको गल्ती हो नि, सानो आएर पस्दा पनि ठुलोकै गल्ती हो नि।
अनि तपाईँलाई चाहिँ सहयोग कतैबाट भएन?
सहयोग त कता हो नि, जम्मै ठग्ने मात्रै पार्टी हजुर।
हो, सबैले ठग्यो मात्रै। अनि चालकहरू किन एकता नभएको नि?
त्यो त अब उनीहरूै जान्दा होला।
अब स्टिङमा बसुन्जेल ठुलो हुन्छन् होइन, जब परेपछि थाहा हुन्छ होइन।
हजुर,
अब तपाईँलाई अहिले परेछ, यता हार गुहार गर्छ पैसै माग्छ, उता गयो पैसै माग्छ होइन।
पैसै माग्छ,
अब छ नि न्यायिक मेरो छोराको केही गल्ती छैन भन्दा पनि कसैले सुन्दैनन् होइन।
सुन्दैन, हामी बोलेको बोले सुन्दैन।
अनि तपाईँको छ नि एउटा कुरा राम सर, छोराको नाम के हो तपाईँको?
हजुर, सन्दीप भुजेल।
सन्ति भुजेल। गाडी नम्बर?
2895 ना 6 ख 2895
ए ना ६ ख 2895।
95
साहु चाहिँ कहाँको?
वीरगन्जतिरकै हो।
ए, साहुले केही गरेन?
साउ त देखा पनि परेन गाडी भएदेखि, न चौकीमा आयो।
ए, अनि चालक र साहुको करारनामा गरे छैन? जस्तो छ नि यसरी चाहिँ नि चालकलाई म हेर्छु होइन, केही भइपरि आयो भने छ नि सबै चिज म गर्छु भनेर चाहिँ नि एउटा करार गरे छैन?
खै त्यो त गरेको थिएन होला, गाडी चलाएको
अनि यो चालकको यो गर्नुपर्छ होला नि त सर।
पर्ने थियो होला। अब सबै बुझिरहेको हुँदैन।
अँ। अनि तपाईँले पीडितलाई कति पैसा दिनुभयो?
पीडितलाई जस्तै खुराई खर्च भनेर 30,000 खुराई खर्च दिएँ। अनि त्यहाँबाट यसो जाँदाखेरिमा 1000 1500 2000 यसो खर्चहरू छोडिदिइरहेको थिएँ घाइतेलाई।
ऊ घाइतेलाई? अँ
अनि त्यहाँबाट अब घाइते पनि मसँगसँगै गएर अदालतमा कलैयामा बयान दिए हो।
अँ हजुर हजुर
अब ऊ विषय भएर बलियो भइसक्यो।
हजुर।
अब चालकलाई छोड्ने सम्भावना छैन। 3 वर्ष जेल तोकिदिएर हेर्नुहोस्।
ए, भनेपछि उता पीडित जुन घाइतेले चाहिँ सबै उपचार खर्च पाए होइन। अनि अब तपाईँले तपाईँको फलफुल यताउता गर्न र छ नि यताउता गर्नलाई 60,000 पनि दिनुभयो है? 60,000 दिनुभयो। अनि निस्किन्छ भन्यो तर निस्केन। यो घटना कहिलेको नि?
यो घटना अहिले फागुन 4 गतेको हो। यो फागुन 4 गते 1 वर्ष पुगेर आयो।
ए, एक वर्ष।
एक वर्ष एक फागुन 4 गते भनेपछि 15, 14, 15 महिना।
फागुन 4 गते। 15 महिना हुन।
अनि तपाईँको चाहिँ अदालतमा तपाईँले त्यत्रो पैसा दिनुभयो, वकिललाई कति दिनुभयो भन्नु त?
वकिलले अब एउटा दियो 15-15 हजार दरले 5-7 फेर दियो।
ए, 7 फेरो भनेपछि 1,05,000। अनि उहाँ बहस गर्नु जानुभयो कि भएन?
बस गर्न अब त्यहाँ कलैयामा त भयो, अनि अब वीरगञ्ज उच्चमा चाहिँ गएन, वकिलै गएन।
उच्चमा गएन। अनि वकिलले चाहिँ त्यत्रो पैसा लिएर पनि अनि बहसमा नजानुहुन्छ, अनि किन पैसा लियो त त्यत्रो?
के थाहा, त्यो उयो आफै जान्दछ,
हो। अनि अहिले छोरा भेट्न जानुभएको छ भएको छैन?
गइरहेछ
गइराख्नु भएको। यताबाट धादिङबाट जान आउनु खर्च पनि त्यत्तिकै होइन।
त्यतिकै।
हो, त्यही भएर चाहिँ सबै खर्च लिन्छन्, मरेर जाने फर्किँदैन होइन। अब छ नि उस्तै पऱ्यो भने स्टिङमै हात लगाउँछन् होइन, चालकलाई स्टिङमै मार्नु खोज्छन्, अनि तपाईँको गाडीहरू डढाउँछन्।
हजुर,
अब सबै चिज लिएर सबै चिजको सहमति भए पनि चालक छ नि जेल जान्छन्। कत्रो विडम्बना है। के तपाईँको छोरोले लाइसेन्स लिनै दुर्भाग्य हो त?
खै के हो के हो केही बुझ्ने छैन। लाइसेन्स फेरि डुप्लिकेट लाइसेन्स पनि होइन, ओरिजिनल हो, बगैँचा साथ छ ओरिजिनलको सरकारी।
ए ए ए अँ, त्यही त म हिजो गएँ त्यहाँ कारागारमा होइन, कारागारमा अलिकति अव्यवस्थित पनि लाग्यो क्या, त्यहाँ मैले भेटेँ होइन।
हजुर हजुर
भनेपछि सबै बुझ्दाखेरि जस्तो 50-50, आधी आधी, 50-50 भन्ने रहेछ होइन।
हजुर
अब 50-50को सम्भव छैन र केही छुट दिन्छु भने जुन अहिलेको 2072को संविधानले, 2072को संविधानले के गर्यो भने तपाईँको चालकले अत्याधिक लोपसे मापसे गरेर लापरवाही गर्यो भनेर 3 देखि 10 वर्ष गरिएको छ र तपाईँको त्यसमा दिनरात गनिन्न होइन।
हजुर।
त्यो भएर तिनमा छ नि 1% छुट हुन्छ, 2% छ नि ऊ भएर जान्छ भन्ने छोराले होइन, त्यो चाहिँ होइन होइन। 36 महिना, 3 वर्ष 36 महिना, 36 महिनैको हो होइन। अनि तपाईँ सर्वोच्च जानुहुन्छ कि हुन्न?
अब जानेसम्म जानै पर्यो, अब के हुन्छ केही हुन्छ कि भनेर गर्ने हो,
अब जानु पऱ्यो होइन त? हजुर हजुर। त्यो त छोरा त छ नि हिजो गएर भेट्दा खुसी नै छन् छोरा होइन।
उहीमा हो नि।
अब के गर्नु, अब ठिक छ, अब कर्मै यस्तै लेखेपछि के गर्नु होइन। सरकारले कानुन राम्रो बनाइदिए भए होइन, बाटोको पूर्वाधारहरू राम्रो भएको भए यसरी दोषी पनि हुन्थेन भनेर छ नि जस खुसीकै साथ उहाँले छ नि परामर्श र सरसल्लाह हिजो भइयो, कुराकानी पनि गरियो।
हजुर
अनि मैले सोधेँ अब बुवा कहिले आउँछ भन्दाखेरि अब बुवा 1-2 दिनमा आउनुहुन्छ होला भनेर पनि भयो नि भन्नुभयो होइन।
हजुर।
भन्दै छ नि त्यहाँ यसो हेर्दाखेरि त साहु र छरी साहु र जुन पीडित पक्ष र वकिलकै छ नि एकमतको ऊ त होइन।
खै त्यो चाहिँ मैले बुझिनँ, अब खै उनीहरूको भाषा त्यति बुझिँदैन हामी,
हजुर। ए ऊ भोजपुरी बोल्छन् है?
भोजपुरी बोल्छन्, थाहै हुन्न।
भोजपुरी बोल्छन् र तपाईँ छ नि त्यहाँ जाँदाखेरि त्यति छ नि अब नेपाली बुझ्दैनन्, नेपाली नबुझेपछि समस्या। त्यही भएर अब तपाईँले सबै चिज दिएर अब प्रहरी चौकीमा गएर सबै मिलापत्र भएर तपाईँले चाहिँ नि 60,000 पैसा पनि दिँदा त छ नि यो 3 वर्ष नतोक्नु पर्ने होइन?
अब यस्तो हो, चौकीमा गएर मिलापत्र गरेको छैन होइन, चौकीमा गएर गरेको छैन।
हजुर हजुर।
उनीहरूले चाहिँ हामी गएर तपाईँको छोराको गल्ती छैन, अब हामी
अनि गल्ती छैन भन्दा भन्दा अनि कसरी 3 वर्ष जेल तोक्यो त? अनि उनीहरूले त 5 लाख पनि त लिइसक्यो नि त।
5 लाख नै लिइसक्यो, क्षतिपूर्ति लिइसक्यो, क्षतिपूर्ति लिइसक्यो 5-6 लाख कति लियो, अनि उपचार पनि 12-14 लाख भएर भयो, उपचार पनि गरेको होइन।
अनि हजुर, उपचार सबै गरेर पनि तपाईँले फेरि पीडितलाई जुन घाइतेलाई त 60,000 पनि दिनुभयो नि।
त्यो के अरे खुराकी खर्च भनेर
हो, यताउता त्यो पछि के भयो भने भनेर तपाईँले 60,000 दिनुभयो नि त। अनि तपाईँको अब मृतक पक्षले के भने?
मृत पक्षको त उनीहरूले केही पनि भनेको छैन, त्यति उनीहरूसँग उ गर्न नि गएको छैन, घाइतेबाट अड्किया हो भनेर घाइतेको घरमा चाहिँ 5-6 फेर गए।
ए ए ए ए भनेपछि जस्तो हिजो भयो घटना पैदल यात्री, त्यस्तोमा चाहिँ नि मेरो चालक कारागारमा भइरहँदा पनि हामी सामाजिक व्यवहार र चाहिँ सत्य तथ्य छानबिन होस् भनेर तपाईँले गजुरी प्रहरी चौकीमा पनि तपाईँ आफैले सहयोग गर्नु भइरह होइन त?
हजुर
हो किन भन्नु त?
हो।
त्यो भएपछि अनि अब सरकारसँग के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु अब, खै कानुनै के यस्तै लाटो कानुन हो कि के हो यसो, जसको गल्ती नै छैन त्यो चाहिँ जेल पस्नुपर्छ।
है कम होइन? हजुर।
अब यस्तै छ कानुन।
अनि तपाईँ अब छ नि कहिले कहिले जानुहुन्छ सर्वोच्च अदालत?
अब छोरासँग सल्लाह गर्छ, एकचोटि फोन गर्छ, अनि सल्लाह गरेर जाने।
हजुर। मैले पनि हिजो भनेछ होइन। अब जुन अहिले मैले वरिष्ठ अधिवक्ताज्यूलाई भनेको छु ध्रुवलाल श्रेष्ठ, अनि यातायातको हेर्ने मनिष श्रेष्ठ होइन, यस्तो यस्तो गरेर यसो गरेछ भनेर भनेको छु। वरिष्ठ अधिवक्ता ध्रुवलाल सरले के भन्नुभएको छ, मिसलहरू सबै लिएर आउनु, यो केसमा हेरिदिन्छु भनेर भने होइन। अनि तपाईँले म गरिब छु, मेरो खानालाई गाह्रो छ भनेर जुन मलाई भन्नुभएको थियो त्यसको बारेमा पनि मैले प्रस्ट्याइदिएको छु होइन।
हजुर
अब तपाईँ काठमाडौँ आउनुहोला, वरिष्ठ अधिवक्ताज्यूसँग तपाईँको मिसिल र तपाईँको जुन छ नि सुरुदेखिको जुन जाहेरी दिएको मिसिलहरू सबै दिन्छन् प्रतिवेदन होइन, जिल्ला र छ नि उच्चबाट त्यो लिएर चाहिँ नि हाम्रो वरिष्ठ अधिवक्ताज्यूसँग राख्नुहोस् होइन।
हजुर
तपाईँलाई चाहिँ नि एउटा चालकको हिसाबले तपाईँलाई चाहिँ त्यहाँ म पनि केही चाहिँ यस्तो यस्तो निम्न परिवार भनेर भनिदिन्छु होइन।
हजुर।
तपाईँले चाहिँ नि त्यसको लागि तपाईँ काठमाडौँ आउनु होला होइन। अन्तमा तपाईँ चालक छ नि, अन्तमा चालकहरूलाई के भन्नु चाहनुहुन्छ? एकता त हुनु पर्यो नि
चालकहरूको अब कानुन, नेपालको कानुन जति आएर आफै आएर पसे पनि ठुलो गाडीको गल्ती हुन्छ।
होइन? उहाँहरू त एकता भएर गयो भने जस्तो चालकको पछाडि बालबच्चा छ, श्रीमती छ, बुवा आमा छ होइन, यसको लागि यिनीहरू एक हुनु पर्दैन र? पर्छ नि त होइन र?
चालकहरू सबै एक हुनुपर्ने, खै जसलाई पऱ्यो त्यही मात्रै छ।
हो, त्यही भएर यिनीहरू एक नहुनुको कारणले पनि यो हो नि त। ल ल, हस् हस्, नमस्कार।
नमस्कार।